Hello guys, welcome back to my channel. अब चाहिँ म सपतिर लागेको। आज घरकोमा ओभर सफा गर्दा गर्दै दिदी बहिनीले है। आजको हाम्रो भ्लग चाहिँ यहीँ यस्तो छ। के गर्ने भनेर आज दिनभरि थाहा छैन है। Let's see आज के के गर्छौँ भनेर। दिदी चाहिँ उहाँ पर पुगिसक्यो। दिदी अघि आइसक्नु भिन्नु दिदीहरू चाहिँ, म चाहिँ भर्खरै जाँदैछु। घरको कामले कहिले पनि फुर्सद हुँदैन है। बबाल चाहिँ कर्ली चाहिँ कर्ली बबाल छ के। हाम्रो सानो छोरी त कति सुन्छ नि आज। लु हजन पनि आज खिचिरहेको छ भाइ चाहिँ। दिदी आज मोमो कार्यक्रम रहेछ। पानी पर्ने अवस्था छ। लुगा चाहिँ टन्न धोइराखेको छौँ। अब भिज्छ र दिदीहरू चाहिँ खोल्छ। अब मेरो चाहिँ सटर खोल्नु बाँकी। सटर त्यो चाबी खोल्दै खोल्दैन है। यो सटर खोल्दै ओ झन्डै यस्तो छ है लट्ठी भद्रे। आमामा, यो सामान निकाल्दा चाहिँ ढाडै फोक्सिन्छ। यस्तो छ सामान। यो झिक्नु ओर्नु पऱ्यो भने बाहिर चाहिँ हाम्रो चाहिँ ढाडै फुस्किन्छ क्या। दोकान गर्नु सजिलो चाहिँ छैन कि गाइस।
टेपो चाहिँ बाहिर आउँदैछ यहाँनिर मलाई अचार बोकिवरी क्या। मैले आधा केजीको अचार मगाएको मोटु पत्लुसँग। ओ आउँदैछ मलाई, ऊ मलाई ल्याइदिएर आउँदैछ अचार मोटु पत्लुले। Thank you. आयो मेरो अचार चाहिँ सुकुटीको
मोटु पत्लु ब्रान्डको क्या, मोटु पत्लु ब्रान्ड।
यस।
आमा त्यही एउटै कुरा, त्यही हजारचोटि सुन्नुपर्ने त्यही कुरा।
कुरा नि फेरि भोलि पनि त्यही कुरा।
त्यसो भने अनि मेरो छोरी चाहिँ के भन्छ, यसो भन्छ, हेर न तेरो बाजेले फेरि फोन गर्छ, नानी उठा उठा भनेर।
यो चाहिँ एकछिन यहाँ टेलरमा आएको, यसो लुगाहरू सिलाउनुको लागि, उद्रेको छुद्रेको है। दोकानमा बस्दा बस्दा बोर पनि भयो। अब यसो टेलरमा आएको यहाँनिर। अहिले छोरासँग जानुपर्ने छ, एकछिन बाहिर निस्किनु पर्ने। रिमा, म अनि इवाङ। आज त कस्टमर पनि धेरै आएको कारणले गर्दा ओभर बिजी भयो कि। अब दोकान पनि खुल्न लागेको। दोकानको सामानहरू पनि छोराले हेल्प गर्दैछ। मेरो छोरोले स्कुलबाट आएर अब चाहिँ मामला जहिले हेल्प गर्छ यसरी। एकछिन बाहिर पनि निस्किनु पर्नेछ।
बाहिर खानु।
सामान ल्याउनु निकाल्नु राख्नुमै झन्झट क्या। हामी तिनजना यसरी आज
धरान बजार घुम्दैछौँ।
तिनजना हामी धरान बजार हिँड्दैछौँ।
धरान बजार घुम्दैछौँ हामी। हामी अब खानु जाँदैछौँ बाहिर।
बाहिरै के के खाने,
हामी अब होटल उयो जाँदैछौँ।
के खाने नानी? सानो हेर।
के मेरो भिडियो नगरी किन त्यहाँ भन्दा भेराइटी बर्गरको छ, के के रहेछ।
हामी चाहिँ यसरी आज हामी स्ट्रिट खानु आएको, स्ट्रिटमा नि।
नाच्दाको बच्चा ऊ
हामी चाहिँ आज कहाँ आएको अरे?
स्ट्रिट फुड खान आएको।
स्ट्रिट फुड खान आएको। कहिलेकाहीँ यस्तो पनि रमाइलो हुन्छ नि है।
रमाइलो हुन्छ, रमाइलो भयो।
कति होटेल जानु है, होटेलमा पनि खानु, त्यही त यहाँ पनि राम्रो मिठो हुन्छ क्या।
यो पनि ठुलो होटल यो पनि ठुलो होटलै मिठो हुन्छ, रमाइलो हुन्छ।
त्यही त। ए छोरालाई यहाँ ल्याएको सानो हेर। बेलुका बेलुका हिँड्नु त रमाइलो पो हो यहाँ त, जे खाए पनि क्या स्ट्रिटमा। हामी चाहिँ यहाँनिर एकदम चटपटा खानु लगाएर आलु निम्की चटपटे खानु आउँदैछ। मेरो आलु निम्की पनि रेडी भयो। मेरो रेडी भयो आलु निम्की भाइ, म दिन्छु, छोड्दैन छोड्दैन। अब चटपटे आलु निम्की रेडी भयो मेरो चाहिँ।
ल हामी लगेको पनि खानु पर्थ्यो नि कागजमा।
धेरै खाइवरी यसरी जाँदैछौँ है तिनजना। आज तिनजना बजार घुमिवरी
पेट पनि टन्न भयो।
पेट पनि है।
कहिलेकाहीँ त रमाइलो हुँदो रहेछ कि यसरी पनि है। अँध्यारोमै रात पनि परिसक्यो अँध्यारोमा।
तपाईँलाई कसरी यत्रो मनपर्छ बाबा?
फोटै राम्रो कि केटा गरममा आएर।
कसो भयो रिमा, रमाइलो हो?
रमाइलो भयो।
अल्छी लाग्दो, रमाइलो भयो, रमाइलै भयो, रमाइलो भयो भनेर भन्नुपर्छ त।
रमाइलो भयो, रमाइलो भयो।
रमाइलो भयो भन।
अब गएर एसिया बस्दै रमाइलो भयो।
त्यसलाई घटटट गर्ने एसीमा।
गर्मी भइसक्यो। छैन।
मैले बोलाएको थिएँ आज एसीलाई सर्भिसिङको लागि, आएन के। एकदम आवाज आइरहेको छ क्या एसीमा पनि, घटटट आवाज आइरहेको छ, सबैलाई डिस्टर्ब हुने क्या रातितिर चाहिँ। दिउँसो चाहिँ मतलब भएन, राति चाहिँ डिस्टर्बै हुँदो रहेछ क्या त्यो आवाज आएर चाहिँ।